प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, काम बिनाको विश्वास मृत हुन्छ। याकूब 2:14-17। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। हो, हामीले पाउने उद्धार मुक्ति चाहिँ विश्वासद्वारा नै हो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने विश्वास र कामलाई छुट्याउन मिल्दैन। यो विश्वास र काम चाहिँ एक अर्कामा अन्तर्निहित कुरा हो। विश्वासलाई प्रकट गर्ने कुरा नै काम हो। यहाँनिर याकूबले विश्वास र कामको बारेमा उदाहरणसहित स्पष्ट पारेको छ। हामी जो प्रभुलाई विश्वास गरेकाहरू छौँ, याकूबको पुस्तकको यो खण्ड बडो अर्थपूर्ण छ। अहिलेको प्रभुलाई विश्वास गर्नेहरूको सङ्ख्या वृद्धि हुँदै गरेको यो समयमा हामीहरूको विश्वास काममा प्रकट हुन सकिराखेको अवस्था त्यति देखिँदैन। हाम्रो प्रभु प्रतिको विश्वासलाई अरू कुनै कुराले पनि प्रमाणित गर्न सकिँदैन। त्यो प्रमाणित गर्ने मापदण्ड नै विश्वास हो। याकूबले अझ यहाँ 19 र 20 मा यसरी भन्दछ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? यहाँ याकूबले केही व्यक्तिहरूको जस्तो कि अब्राहम, राहाबको उदाहरणहरूबाट प्रमाण पेश गर्दछन्। अब्राहमले परमेश्वरमा साँचो विश्वास गर्दछन् भन्ने कुरा इसहाकलाई बलिदानको निम्ति वेदीमा अर्पण गरेर कामद्वारा नै विश्वासलाई प्रकट गरे भने राहाबले पनि इस्राएली गुप्तचरहरूलाई आफ्नो ज्यान जोखिममा राखेर सत्कार गरेर बचाएर अर्को बाटो पठाइकन विश्वासलाई प्रकट गरे। दुवै कार्य त्यति सजिलो भने थिएन। हामीहरू परमेश्वरलाई विश्वास गर्छौँ त भन्छौँ, तर विश्वास अनुसारको जीवन हामीले जिएका छौँ कि छैनौँ? हाम्रो जीवनको चालचलन, रहन सहन ख्रीष्टको सुसमाचारको योग्य छ कि छैन? बोली वचन र व्यवहारिक जीवनले विश्वासलाई प्रकट गराउँछ कि गराउँदैन भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। यदि यो गरेनौँ भने केवल हाम्रो विश्वास याकूबले भनेको जस्तै भूतात्माको जस्तो मृत विश्वास हुन्छ। त्यसैले प्रिय श्रोतावृन्द, आउनुहोस् हाम्रो विश्वासलाई कामद्वारा प्रकट गरौँ र जीवित राखौँ। सबैलाई परमेश्वरले आशिष देऊन्। धन्यवाद। जय मसीह।